भोलि मुख्यमन्त्री सरले एउटा मन्त्री पनि पठाउनु पर्ने होला।
होइन, अब त्यो बारेमा अब भोलि बिहानदेखि नै हामी बस्छौँ। भोलि बिहानदेखि नै अब छलफल हुन्छ, त्यो अनुसार त्यो छलफल अनुसार नै टुङ्गिन्छ। अब सकेसम्म हामीले चाहिँ अब भोलि शपथ ग्रहण गर्दाखेरि चाहिँ अब कम्तीमा नि दुवै दलबाट एक एकजना मन्त्री पनि सँगै शपथ गराउने भन्ने कुरा अब सोचेका छौँ। अब तयारी हाम्रो कति पुग्छ, भोलि बिहानदेखि मिहिनेत गर्छौँ।
त्यसमा नयाँ अनुहार आउँछ कि?
होइन, नयाँ अनुहार यी आदि भने त म बाहेक सबै नयाँ अनुहार हो होइन। अब हुन त यो अघिल्लो सरकारको हिसाबले हाम्रो रेशम बहादुर जुङ्जाली होइन मन्त्री भइसक्नु भएको पात्र छ, 2 महिना जति अब मन्त्री हुनुभयो। त्यसले गर्दा अब सबै नयाँ, म अलिक पुरानो पात्र परेँ बाहेक अब सबै नयाँ हुनुहुन्छ। र अब चाहिँ 3वटा मन्त्रालय पाउँदा दुईजना नयाँ त हुने नै भयो। अब
के पाएर
हाम्रो आलो पालोको कुरा त अब पहिल्यैदेखि सार्वजनिक भएकै कुरा भयो। आलो पालो मध्येमा अब पहिलो पालो कसले लिने भन्ने बारेमा अब आफआफ्नो दाबी हामीले हाम्रो नेतृत्व समक्ष प्रस्तुत गरेका थियौँ। अब केन्द्रमा भएकै अब सत्तारूढ गठबन्धनबाटै त्यो निर्णय हुनुपर्थ्यो। त्यो हाम्रो प्रदेशको मात्रै नभएर अब सातै प्रदेशको सन्दर्भमा क्रमशः भनौँ न, अहिले एकै साथ नभए नि क्रमशः त्यो निर्णय हुनैपर्ने विषय भएको हुनाले अब केन्द्रमा नै त्यो बारेमा अब छलफल भयो र आज बिहान मात्रै टुङ्गियो कि यहाँ पहिलो पालो नेपाली काङ्ग्रेसलाई, दोस्रो पालो नेकपा माओवादी केन्द्रलाई भन्ने कुरा टुङ्गियो। र त्यो अनुसार अब हामीले चाहिँ आज अब सूर्यराज पाण्डेको, मान्य सूर्यराज पाण्डेको अब नेतृत्वमा सरकार बन्ने, उहाँ मुख्यमन्त्री बन्ने भन्ने अब हामीले निर्णय गऱ्यौँ र अब त्यो दाबी पनि पेस गरिसक्यौँ, सबै कुरा त्यसको पुरा गरिसक्यौँ। अब केही कुराहरू हाम्रो अब समझदारी बनाउने बाँकी छ। त्यसमध्येमा अब आलो पालोको पनि अब के रहेको छ भने समय नै किटान गरौँ भन्ने पनि छ।
तपाईँले त लिखितै भन्नुभएको थियो।
अब त्यो लिखितै हुन्छ, त्यो चाहिँ अब सामान्यतया त्यो आधा आधा नै हुन्छ। अब हाम्रो सन्दर्भमा चाहिँ हामीले के भनेका थियौँ भन्दा अब पहिलो पालो हामीलाई हुन्छ भने अब 2 वर्ष र अब 2.5 वर्षकै हुन्छ, 2 वर्ष हामी लिउँला, 2.5 वर्ष अब छोडौँला भन्ने थियो। पहिलो पालो लिँदाखेरि चाहिँ अलिक कम समय लिने पहिलो लिनेले भन्ने हिसाबले त्यसो सोचिएको थियो। अब पहिलो पालो नै उहाँहरूलाई भएपछि त्यो आधा आधा नै हुन्छ। र अरू अब मन्त्रालयको बाँडफाँडको बारेमा पनि हाम्रो अब टुङ्गिसकेको छैन, हामी समझदारीमै टुङ्ग्याउने भनेका छौँ। हाम्रो यो 7वटै मन्त्रालय हुन्छ र 7वटा मन्त्रालय जो नमिलेको छ, 7वटा मन्त्रालय बनाउँदा पनि मिलेको छैन, त्यसलाई अलिकति मिलाउन कोसिस गरिन्छ। अब त्यसलाई कति मिलाउन सकिन्छ मिलाएरै हामी त्यसको चाहिँ फेरि बाँडफाँड गर्छौँ।
तपाईँहरूको दाबी 3 मन्त्रालय हो।
होइन, हाम्रो स्वाभाविक रूपमा दाबी हुने भयो 3वटा मन्त्रालय, अब मुख्यमन्त्रीसहित अब यहाँ अर्को अब समाजवादी, एकीकृत समाजवादी दल पनि छ। फेरि अब दलकै कुरा गर्दा हामीसित पनि छ, अर्को दल पनि छ। त्यो भनेको हाम्रो अब नेपाल समाजवादी पार्टी बाबुरामजीको पार्टी छ। अब त्यसबाटै अहिलेसम्म पार्टी एकता नभइसकेको हुनाले दल चाहिँ एउटै हो होइन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अब गण्डकी प्रदेश सभाको संसदीय दलको रूपमा हामी एउटै दल हो, संसदीय दलको हिसाबले एउटै हो, तर पार्टी अलग अलगै छ। त्यसै हामीसित
तपाईँ सरकारमा जानुहुन्छ जानुहुन्न यसपालि?
अब पहिलो कुरा यो भयो, मन्त्रालयको बाँडफाँड यी आदि सबै कुरा टुङ्गिएपछि अब बल्ल अब कसको नेतृत्वमा सरकारमा जाने भन्ने कुरा हाम्रो दलले टुङ्ग्याउँछ।
तपाईँ नै जाने कुरो सुनेको थियो कि त्यही भएर पार्टीले चाहिँ निर्णय गर्ने छ भन्ने
होइन, मै जाने हो कि नजाने हो भन्ने कुरा त्यो दलले गर्छ, पार्टीले भन्दा पनि दलले गर्छ होइन।
संसदीय दलले
संसदीय दलमै त्यो निर्णय हुन्छ।
भनेपछि इच्छा तपाईँको अझै जाने छ, इच्छा चाहिँ अझै जाने छ।
है, इच्छा जाने छ त्यो व्यक्तिगत कुरै होइन हाम्रो, होइन, मेरो व्यक्तिगत कुरा होइन। अब तपाईँलाई थाहा छ, हिजो चाहिँ कृष्णचन्द्र नेपालीको सरकार भन्ने नेतृत्वमा जुन सरकार बन्यो त्यहाँ म गइनँ होइन। त्योभन्दा अगाडि म मन्त्री नै थिएँ, तर त्यो दोस्रो पालो, दोस्रो भनौँ न कृष्णचन्द्र नेपाली पोखरेलको अब सरकार बन्दा म गइनँ नि त, तर अरू सबै प्रदेशमा गएको थिएँ होइन। यो प्रदेशमा हामी गइएन। र फेरि अर्को कुरा के रह्यो भने पछिल्लो चरणमा अब खगराज अधिकारीको हुँदाखेरि अब मलाई जा भन्ने भयो, त्यो पार्टीले निर्णय गर्छ, अर्थात् हाम्रो दलले निर्णय गर्छ। दलले जा भन्यो भने जसको नेतृत्वमा जा भन्छ त्यही जान्छ होइन। अहिले नजा होइन, अर्कैको नेतृत्वमा पठाउनु पऱ्यो भन्ने भयो भने त्यही अनुसार हुन्छ। त्यस कारण त्यो व्यक्तिगतमा चाहिँ इच्छा अनिच्छा भन्ने कुरा हुँदैन।
भोलि।